ठुलो ठुलो हाम्रो ठुलोमा चाहिँ
असारमा बिहे खस्नुभएको 15 गते कि 13।
13 गते।
यसले ल्याएको थियो होला त्यो आमाले लिएर।
ए होइन त्यो त अनि भन ए सानो माइली सानो
त्यो त माइली
माइली हजुरआमा खस्ता पो माइली ठुलोमा खस्ता पो तपाईँ त भन्नु त।
उहाँ
के भन्नु, साह्रै भन्नु बिर्सिहालेँ।
अहिले भएको त्यो त्यतिखेर भयो घटना हो।
भिनाजुसँग जानुभएको अनि के भयो?
होइन, भेनाले बिहे गरेको।
बिहे नै गरेको झैँ चाहिँ।
उहीलाई राखेको नि उही गएको बेला होइन।
होइन, भेनाले त बिहे गरेको, यहाँ मामा
ए ए ठुली ठुली हुँदैखेरि बिहे गरेको।
बिहे गरेको। त्यहाँ पछि 3 वर्षपछि पछि जन्मियो, त्यहाँ अर्को जन्मियो,
पछि भनेको जेठो छोरो।
अनि लेखा जन्मियो। अनि त्यो भोटिको कुनो त गर्भटुली हो नि, ऊ साउनामा भदौ असोजमा जन्मियो कि।
ऊ के अरे ठुला ठुला खसिकन जन्म्यो कि गर्भमा थियो जस्तो। गर्भे टुरी भनेको गर्भमा बसे पछि जन्म्यो कि।
अनि अब आफ्नो दिन नै आकाश के अरे भन्ने जस्तो ढल्की ढल्की आयो अरे। अब रक्सी खान्थ्यो अरे, म माथि बस्लान्थ्यो नि माथि त्यो
घुमाउने घुमाउने के अरे त्यो के पो भन्थ्यो त्यतिखेर के अरे नाग्ले भूत।
नाग्ले यसो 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 गरेर आयो अरे।
नाग्ले भूत। त्यो त्यतिखेर बिहे भएका।
मेरो मरि ल्यायो नि त,
अनि झसङ्ग यसो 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 भयो अरे, त्यो झसङ्ग भयो अरे। अनि त्यहाँ त्यति गएका अनि घोपा ल्याएर बोकेर होइन।
उहिले त अँ त बोकेर ल्याएको। अनि यहाँ ल्याएर यी मरिगयो नि त नि
घोपामा भयो अरे। अनि फिर्ता लगाएर ऊ उहाँ लगाएर तमर
तमरो लगेको। अनि त्यसो कोही छन् भने
है होइन त्यतिखेर ऊ सदत गरे अरे। अनि काँचा दाउरा उता आएका 10-8 जना 2-4 जना मान्छे बोकेर आएको मान्छे त हुन् अब त्यस्तो उसको परदेशको ठाउँमा होइन सामान के हुँदो रहेछ त्यतिखेर। अनि डढाउन सदत गरेर लगेर राखेँ, बाढी आइहाल्यो अरे। पानी पऱ्यो भने त उनीहरू आफ्नो ज्यान जोगाउन भागिहाल्यो। अनि बाढी आयो एकछिन तलतिर पुर्या बाहिर फालिगयो, डढेन डढेन। अनि पछि जिउका त्यो थियो अरे,
तिनका तिन थियो अरे। कोही मान्छे छन् भने आएर।
बाटो हिँड्दै थियो त्यतिखेर त गाडी साडी थिएन, बाटो हिँड्थ्यो नि त। अनि त कान्छी सानो चाहिँ के भयो त्यहाँदेखि?
अनि अब यहाँ उयो घिम्रेले ल्याए, 6 महिना नभइकन ल्याए।
ल्याए
असोज साउनमा मात्रै भदौ असोज कार्तिक मङ्सिरमा ल्याइहालेँ।
ल्याइहाल्यो।
अनि बाबु आयो नि, बाबुसँग भेट गर्न जानु भनेर ढाँटेर ल्यायो। यहाँ ल्याएपछि मासु लुगा फ्याँकेर परे फ्याँकेर बन्दुक पड्काएर भित्र हुले। त्यहाँ पछि
फटा मान्छे त्यहाँको गाउँको डन दादा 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 म रक्सी खाने त्यता एकदम।
मर्ने माइला जो यहाँ कान्छीले आएको थियो नि, मेरो यहाँ मैले त्यहाँ बसेको त चोर जस्ता कहाँ बसेको यहाँ भनेर तमास गरेर राति ढाँडेर घिम्रे घर गएर बसेँ।
राति गयो हिँड्ने रात है सानो सानीमाका भनेर ऊ बसे। अब हिँड्दा ओर्दा होइन पढ्न ओर्दा हिँड्दा सानो घरमा बस्यो, सानो घरमा बस्यो। राति रक्सी खाएर आयो। रक्सी खाएर आएपछि तँ को हो, तँ रन्डो अथवा जे भन्यो जे जे बस्यो त्यसले किन तैँले राखिस्।
किन नागो पालिस् भनेर
अब छोरो जस्तो बसेको होइन। अनि हाना थालो गरेर किने सानीमालाई पनि त त्यो फलानु राख्ने त यसो रक्सी आएको छ नि त राति। अनि दाजु भागे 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 मार्ने कि यस्तो खालको गरेर कुरो रिस उठायो अब घरमा।
पर घिम्रे
अनि पल्लो घर यसरी म यसरी अगाडि परेँ।
उताले घिम्रे आएर बस्यो।
त्यो घुमाएर पर्छ उसो त्यो अहिले हिउँले घर पर्छ छ नि सुरु चाहिँ अहिले त्यो फर्स्ट टर्निङ छ नि त्यो खानेतिर के अरे सिमेन्ट फ्याक्ट्रीतिर जान यस्तो तल पल्तिर घर थियो, त्यहाँ पुरै ढाड थियो, ढाडको घिउरे हुन्थ्यो यहाँ।
ढाडा घिम्रे भन्थे। ढाडा घिम्रे भन्थे।
अनि त्यहाँ बम पड्काउँदा त्यो बाटो खन्दा त्यहाँ हामी नै आएको थियौँ रहरले। बम पड्काउँदा आउँदै तल ऊ फर्केर आएको थियो, ऊ टिनमा ऊ पातीको फर्का त्यो उछिटेर डङ गरेर टिनमा जान्थ्यो नि त, त्यो बमले पड्काउँथ्यो।
त्यहाँ ल्याएर कति कान्छीका चारवटा, अन्तरीका चारवटा छोरा अब सबै भाग्दै आउँदै गरे।
उनीहरू अब
नामफोर ल्याएर 15,000 दियो भन्थे। 15,000 दाजु दाजु
तिरे त्यो जात तिरेको अरे। हिँड्दै हिँड्दै नाम्फोबाट ल्याइ त ऊ माइत त नाम्फो पौडेल छोरी कि कसो
डाँडा गाउँमा हौ।
त्यहाँ डाँडो पौडेल कि थापा छोरी होइन।
थाहा पाइसक्यो।
थापा छोरी यता चुला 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 शुक्रबारै चुला चुली चुला चुली दिएको अरे।
मान्छेलाई दिएको छ अरे शुक्रबार शुक्रबार अन्त जाँदै
अनि ऊ हिँड्दै गऱ्यो कि ऊ बस्तु चराउन नागिया गएको होइन, त्यहीँ समय हालेर होइन। अनि ऊ जाने कति चटपट पनि दिएन नि।
एकचोटि भाइ हेर। एकचोटि भाइ हेर।
अतैको आफ्नो खुसी छ त। उसले त हल्ला बुहारी आँटा उसमा खनेर लगेको लगेलाई पारे नि, काँडामा लगे हामी बुवाहरू भन्छौँ कता सक्नु।
त्यसरी सुए लिएर गएपछि अनि कहाँ जान्थ्यो अरे अनि मन परेछ भने त त्यतिखेर महिलाहरू त रातमाटो खन्न जान्थ्यो नि त, महिलाको ग्रुप मात्रै त्यहाँ हुन्थ्यो। अनि मन परेछ त्यो अगाडि नै डिजाइन गर्थ्यो अरे। अनि म रातमाटो फालेर त बोकेर लगाएपछि सक्यो।
अझै पो फिर्ता ल्याउँछ नि त उहिले त सकेको होइन, आफ्नो खुसी
फिर्ता होइन, अहिले त अब के छ त्यसरी गर्न, त्यो गर्नै पाउँदैन नि त अहिले, त्यसरी जस्तो त्यसरी गर्न पाउँदैन नि त अहिले।
त पाउँदैन। बले भन्थे बले मरिगए, भेमे भन्थे भेमे कहाँको बिहे गर्छ भेमेको त चौटेको छोरा भेमे भन्थे, हल्लाको छोराले बले भन्थे, बलेले लगेको बलेको छोराले बले मरिगए।
अनि खसे। अनि पोहोर कि कहिले कति थुप्रो वर्ष भयो खसेको होइन?
अहिले उहिले म त चाल पाउँदैन कति
होइन हौ, रत्न सानो खसेको 8-10 वर्ष भयो।
10 वर्ष भयो अरे, 10 वर्ष भन्थे कान्छी अस्ति
अनि खस्दा के सानोमा के भन्थेन अरे?
होइन।
लास्टै रुनु भएको छ सानीमा चाहिँ।
हामी कुटी जुन त हुन्थ्यो मर्नु हुन्थ्यो भन्ने
होइन त्यसो भनेन अरे, यस्तो रोए रोए अरे, रोए अरे, नकुर्नु हामीले कति कुट्थ्यो, त्यो दुःख दिन्थ्यो, अब के रुच्छ कति रुन्छेस् भनेर होइन, अब त्यो भएर रोग होइन, माया रोग होइन।
ए कति कुट्दै उहाँले सेतो लुगा लाएर आएको, यहाँ सेतो लुगा लाउनु पऱ्यो। अनि
अनि उहाँ पनि सेतो लुगा लाउनु पऱ्यो, यहाँ पनि दुईपट्टि सेतो लुगा लाउनु पऱ्यो भनेर रोकी भन्थेन अरे कि। उहाँ त अनि ठुला सानोले बिहे गरेको, सानो खसी गए, अनि त्यही लुगा लाएकै, त्यो सेतो लुगा लाउँथ्यो नि त, त्यो लुगा लगाएकै बेला अनि कान्छो सानोले हाइजेक गरी गयो, किडन्याप गऱ्यो भनौँ न, त्यो फकाएर होइन, त्यो अनि
अन्त अन्त पठाइदिनँ बाबा आइदिनु भेट्न आउनु आउनु भनेर धरन थियो त बाबा।
मिला होइन त्यो त। अनि कुटे कुटे गर्दैन त, त्यो तेरी बहिनीले आउँछ तँलाई मार्छु तँलाई ऊ भन्थेन नि त, कुट्दैन नि त।
अनि
अनि जेठी
जेठीलाई
कान्छी सानोमा हौ
भनेको अन्तरी सानीमा पहिले बिहे गरेको, अन्तरी जेठी होइन नि त, कान्छी सानीमा चाहिँ
र त दिदीलाई जेठी उसकी जे भने जेठी बुढी त भयो नि त।
ओली
जेठीलाई बहिनी बोला नभए तँलाई बोलाउँछ भने मार्छु काट्छु तँलाई भनेर हानेको हानेको गर्थ्यो अरे क्या।
बुहारीलाई दिने
अनि मिलाएर लिन गए, फकाएर झुक्क्या ल्याएर अनि किडन्याप गरी गए, राख्यो यहाँ।
ती छोरा कुटी जुन त अर्थ त त्यो ओझा भन्थ्यो नि, त्यो ओझालाई त्यो कान्छालाई कसै गरेर पठाइदिनु अझै गाडी साडी हुर्रत गर्छ नि त, उसले हिँड्न पर्छ नि। त्यो भागेर आएको कान्छा भागेर आएको यस्तो अर्को पनि भागेर आएको चाहिँ
छोरा यहीँ छ धर्म छैन बिचरा, कति दुःख छ भने धर नै भएको त कम दुःख छैन
एउटा माऱ्यो नि कान्छो छोरो मारेको गाडी दिएर।
गाडीले।
अनि अझै त केही कति के बाहिर बाहिर जाने आफ्नो घर बनाएर त
अहिले त अलिक बेलेमा आएका जग्गाको दाम बढ्यो अनि बेचेर
उहाँको त्यही उसो बनायो नि घर।
ठुली ठुली सानो के अरे माइलीका
अन्तरिका कान्छे भाइ खाएर बनाएको छ त्यो मसला पिन्ने धुवाउँछ नि, जग्गै हुँदैको हो,
मसला पिनाएको ए उहाँ घाउ ऊ मसला पिनेन, ऊ त सिमेन्ट फ्याक्ट्री त्यही त उनीहरूको त बेचेर आयो नि।
धुवाउँदैन नि, जग्गै हुँदैको हो। होइन पहिले छोरा भाग्दै आउँदै गरे, पछि औँसो दिने आउँदै औँसो त पऱ्यो बेची आए।
आउँछ त पाइन्छ त पाउँछ, जाँदा छोराले आउँछ त पाउँछ न। अहिले सानो माइलीको घर त
अहिले म छोरा डेडी, अहिले म मेरा छोरालाई दिन्न आउँछ भन्दा नि पाइन्छ अरे।
अहिले त छोरीलाई दिन्छु भन्दा पनि पाइन्छ।
ए मैले त्यही भन्न खोजेको वास्तवमा।
त्यसले भनेको खै मैले बुझिहालेँ, त्यही भएर त मैले फ्याट भन्दै त धेरै लामो कुरो गरेँ मैले। तर
छोरीलाई दिन्छु।
जुङ्गा चले कुरा बुझ्ने
फ्याट आउँदै त सकिगयो त अहिले। लु अब त्यो कमाएर अब त्यो उँभो बनाएर बस्नुपर्छ।
के कमाएर
अब मलाई त एउटा कोठा भइहाल्छ अरे नि, धेरै
साथै त्यो कति खर्च लाग्छ के न भाडामा लाग्छ।
लाग्छ लाग्छ अब बनाउनु
2500 कोठाको।
यहाँ भिनाजु नि काइला भिनाजु चार कोठाको 1 लाख लिएर आउनु, त्यो सिमेन्टको के के गर्छ नि त्यसो 1 लाख
सिमेन्टीको ए फर्निचरको
फर्निचर।
पानी जग्गा
फर्केर 1 लाख होइन महिनाको
वर्षको म यहाँ 1 लाख हुँदैन,
मुनाको होइन,
होइन, 1,20,000 हो वर्षको।
1000 होला। ओ कोठाको र फर्निचरको होला एक कोठा होला रोमेको।
त महिनाको पछि
10,000 होला महिनाको।
त्यही त। अँ,
कति
10,000 होला महिनाको।
1,20,000 भयो त नि।
होइन महिनाको पछिले कति भयो?
12,000 ए 10,000
10,000।
10,000 भने ऊ रहेछ नि।
10,000।